नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सत्तारूढ जनता समाजवादी पार्टी जसपा नेपालबाट विभाजित भई गठित जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नवगठित जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पार्टी अध्यक्ष विदेश भ्रमणमा गएका बेला पार्टी विभाजन गरेर अर्को दल बनाउनु पर्ने कस्तो बाध्यता हो तपाईँहरूको?
यो सवाल चाहिँ पार्टी अध्यक्ष कहाँ हुनुहुन्छ भन्ने होइन, उहाँ विदेशमा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ कि नेपालको कुनै भागमा हुनुहुन्छ कि भन्ने होइन। सवाल चाहिँ वैचारिक, राजनीतिक, सङ्गठनात्मक र त्यसरी नै अब कार्यशैलीगत यस्ता कुराहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा लामो समयदेखि हामी बिचमा अलिकति मन मिलिरहेको थिएन, विचार मिलिरहेको थिएन, सिद्धान्त मिलिरहेको थिएन र पार्टीको बैठकहरूमा पटक पटक हामीले चाहिँ यस कुराहरूलाई उठाएकै थियौँ। र मैले त पार्टीको केन्द्रीय समितिकै बैठकमा पनि यही ढङ्गले पार्टी अगाडि बढ्ने हो भने यो पार्टी चाहिँ एक रहँदैन भन्ने कुरा मैले ज्यापु प्रज्ञा भवनमा भएको बैठकमा 6 महिना अगाडि नै भनेको थिएँ।
तर नि श्रेष्ठज्यू, जेठ अन्तिम साता पार्टीको महाधिवेशन हुँदै थियो, तपाईँहरूको असन्तुष्टि थियो भने त्यहाँ नै लैजान सकिन्थ्यो। अहिले आएर एकाएक दल विभाजन गरेर तपाईँहरूले के गर्न खोज्नु भएको भन्ने प्रश्न उठेका छन्।
महाधिवेशन चाहिँ रित पुर्याउनको लागि गर्ने हो। महाधिवेशन विधि सङ्गत, पद्धति सङ्गत र विधान सङ्गत हुनुपर्दछ। हाम्रो पार्टीमा दुई खाले पार्टी सदस्यता छ। एउटा पार्टी सदस्य मात्रै भनिन्छ, जो चाहिँ जसको कुनै भोटिङ राइट्स हुँदैन, र अर्को चाहिँ सङ्गठित पार्टी सदस्यता भन्ने हुन्छ। अब सङ्गठित सदस्यता भनेको चाहिँ पार्टीको सङ्गठनभित्र या त त्यो पार्टीका कुनै समितिमा या त पार्टीको कुनै जनवर्गीय सङ्गठनहरूमा आबद्ध भएकोले मात्रै भोटिङ राइट्स पाउने हो। तर यहाँ त कस्तो भयो भने जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे भने जस्तो भयो के। अनि अब नाम चाहिँ सङ्गठित सदस्य भन्ने, अनि सङ्गठनमा कहीँ पनि आबद्ध नभएको मान्छेलाई अब ठेकदारहरूले पैसा तिर्दिएर चाहिँ 2000 सदस्य, 3000 सदस्य, 5000 सदस्य भनेर बनाउने। यो त पुरा के भन्दाखेरि त्यो चुनावको लागि वा निर्वाचनका लागि मनलागी चाहिँ आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नका लागि बनाउने खेल मात्रै भयो। त्यसरी चाहिँ कसैलाई श्रीपेच लगाउनका लागि यो चाहिँ महाधिवेशन हुने होइन। महाधिवेशन त विधि पद्धति सङ्गत ढङ्गले हुनुपर्छ र महाधिवेशनमा तपाईँको विधान सङ्गत ढङ्गले जो कमिटीमा आबद्ध छन् त्यो पार्टी सङ्गठित सदस्य हो, जो जनवर्गीय सङ्गठनहरूमा वा भातृ सङ्गठनहरूमा छन् त्यो सङ्गठित सदस्य हो, कमिटीभित्र आबद्ध हुनु पर्यो नि। नाम चाहिँ सङ्गठित सदस्य होइन, काम चाहिँ असङ्गठित, अनि त्यसरी चाहिँ गर्न खोजियो र त्यस कारणले हामीले के भन्यौँ भने यो तरिकाबाट हुँदैन भन्ने कुरा मैले योभन्दा दोस्रो बैठक अगाडि, अहिलेको भन्दा इमिडिएट पछिल्लो बैठक र त्योभन्दा अगाडि नै मैले चाहिँ घोषणै गरिदिएको हो कमिटीमै।
तपाईँहरूको पार्टीभित्रको आन्तरिक विषयले मात्र यो पार्टी विभाजन भएको हो कि वर्तमान सत्ता गठबन्धन बदल्ने प्रयासमा उपेन्द्र यादवहरू लागेपछि तपाईँहरूले अर्को पार्टी बनाउनु भयो भन्ने प्रश्नहरू अथवा त्यो खालको जिज्ञासा चाहिँ जनमानसमा छ नि, के भन्नुहुन्छ?
उहाँको अब अलिकति रहस्यमय कार्यशैली छ होइन। रहस्यमय कार्यशैली भनेको के त भन्दाखेरि अब विगतमा चाहिँ उहाँले एउटा गठबन्धन छोडेर अर्को गठबन्धनसँग चाहिँ चुनाव मिलेर चुनाव लड्न जानुभयो।
यतापट्टि चाहिँ 5 दलीय गठबन्धन थियो, 5 दलीय गठबन्धनमा हामीलाई चाहिँ यही गठबन्धनमा रहन्छौँ भन्ने, अनि म र रकम चेम्जोङलाई चाहिँ सुमन मनिष सुमन हामीलाई खटाएको खटाइ गर्नुभयो। अनि अर्कोतिर चाहिँ गोप्य रूपमा फेरि चाहिँ अरू नेताहरूलाई होइन एमालेसँग चाहिँ फेरि खटाउनु भयो। अनि यो त प्रवृत्तिगत रूपमा बाँदरको जस्तो भयो क्या। अनि यतापट्टि तराजु जोख्ने, अनि यता ठिक कि उता ठिक, मसँग कुरा गर्दाखेरि एउटा कुरा गर्ने, अब अशोक राईसँग कुरा गर्दा अर्को कुरा गर्ने, यस ढङ्गले गर्दै गर्दै अन्तिममा चाहिँ उहाँले गठबन्धन छोडेर अर्को गठबन्धन जानुभयो। अनि त्यहाँबाट जब चाहिँ निर्वाचन पराजित हुनुभयो त्यसपछि फेरि अर्को चाहिँ रहस्यमय कुराहरू सुरु हुन थाले। त्यो भनेको के त भन्दाखेरि यो अहिले सम्माननीय उपराष्ट्रपतिज्यूलाई चाहिँ त्यो क्षेत्र खाली गराएर आफू चाहिँ त्यो ठाउँबाट उठेर आउनु। पार्टीमा कहीँ जानकारी थिएन, तर भित्रभित्र त्यो सबै मिलाइसकेपछि अनि वार्ता समिति बन्यो, मिलाइसकेपछि वार्ता समिति बन्यो। अनि वार्ता समितिमा जाँदाखेरि त त्यहाँ चाहिँ कुरा के भन्थ्यो भने यस्तो उस्तो केही पनि कुराहरू हामीलाई जानकारी थिएन, कुनै कमिटीमा जानकारी थिएन होइन। अनि उहाँले चाहिँ आएर भन्नुभयो कि अब यसरी वार्ता गर्नुपर्ने भयो, जाउँ भन्नुभयो। अनि म सँगै गएँ, हामी दुईजनाले नि त्यहाँ वार्तामा।
राजेन्द्र श्रेष्ठज्यू, त्यो घटनाक्रमलाई चाहिँ पृष्ठभूमिमा राखेर हेर्दा तपाईँहरूको पार्टी अध्यक्ष उपेन्द्र यादवले चाहिँ अहिलेको गठबन्धन भत्काएर कङ्ग्रेस र एकीकृत समाजवादी सहितका दलहरू सहितको वैकल्पिक गठबन्धन बनाउने प्रयास पनि गर्नुभएको भन्ने लाग्छ तपाईँहरूलाई?
यो मैले यही सन्दर्भमा भने नि त रहस्यमय कार्यशैली छ, उहाँ कहाँ गर्नु के गरिराख्नु भएको छ भन्ने कुरा थाहा छैन, पद मात्रै पाएर नर्क जान्नुहुन्छ, त्यति कुरा चाहिँ मैले क्लियर भन्नु।
तपाईँले उपेन्द्र यादवको विषयमा त प्रश्न उठाउनुभयो, तर तपाईँहरूको पार्टी विभाजित भएर तपाईँहरूले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएपछि के भनिएको छ भने वैकल्पिक सत्ता गठबन्धन बन्न नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीको सक्रियतामा जसपा नेपाल विभाजन गरिएको हो, तपाईँहरू त्यसका लागि सारथी बन्नुभएको छ।
त्यो गलत कुरा हो। अब म त्यहाँको सत्ता गठबन्धनभित्रकै मान्छे हुँ र सत्ता गठबन्धनभित्र मैले पार्टीको तर्फबाट प्रतिनिधित्व पनि गरिरहेको छु। र साँच्चै भन्ने हो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ कुनै पनि उमा होइन, मेरो न फोन सम्पन्न भएको छ न चाहिँ उहाँहरूसँग कुराकानी भएको छ। अब यस्तो खालको केही पनि कुराहरू होइन। त्यसैले यो चाहिँ सबै हल्ला मात्रै हो। कुनै पनि कुराको हेर्नुहोस् अनिलजी, म भन्छु कि आन्तरिक कारणले नै प्रभाव पार्छ के। जस्तो आन्तरिक रूपमा तपाईँको फोक्सो बिग्रियो भने तपाईँलाई चाहिँ बाहिर जतिसुकै तपाईँ हृष्टपुष्ट देखिए पनि तपाईँमा समस्या देखा पर्छ होइन। त बाहिर हृष्टपुष्ट देखिनुको भन्दा पनि आन्तरिक कुराहरू मिल्नुपर्छ। अहिले बाहिर जे अभिव्यक्तिहरू यस्तो भयो कि उस्तो भयो कि फलानाले डिजाइन गर्यो कि फलानाले डिजाइन गर्यो कि भन्ने हुन्छ। मलाई एउटा कुरा के चाहिँ खुसी लाग्यो, पहिला पहिला जहिले पनि विदेशी विदेशी विदेशीले डिजाइन गर्यो भन्थ्यो, यसपटक चाहिँ फेरि सत्ताले गर्यो भने अब यो डिजाइनमा भएको कुराहरू चाहिँ होइन, यो हाम्रो आन्तरिक कारणले नै।
तपाईँले डिजाइनको कुरा उठाउनु भयो, कतिसम्म भन्ने गरिएको छ भने तपाईँहरू चाहिँ कुनै एउटा ठुलो दलसँग एकता वा एकीकरण गर्ने तयारीसहित नयाँ पार्टी बनाइरहनु भएको भन्ने चर्चा छ।
म एकीकरण र ध्रुवीकरणको कुरालाई आउटराइट रिजेक्ट गर्ने नीति सिद्धान्त विचार मिल्छ भने पार्टी एकीकरण र ध्रुवीकरण हुन्छ। तर अहिले हामीले कुनै पार्टीसँग एकीकरण र ध्रुवीकरणको नीति बनाइसकेका छैनौँ।
तपाईँहरूको सैद्धान्तिक हिसाबमा हेर्ने हो भने तपाईँ र अशोक राईको पृष्ठभूमि एमाले हो, कतै त्यतैतर्फ त सङ्केत गर्दै हुनुहुन्न तपाईँ?
अब त्यो शङ्का गर्नेहरूको लागि अब धन्यवाद गरिदिउँ होला, तर त्यो बाटो हामीले चाहिँ पहिल्यै छोडिसक्यौँ।
त्यसो हो भने अहिलेको गठबन्धन सरकारप्रति तपाईँहरूको धारणा के हो? यही गठबन्धन सरकार टिक्नुपर्छ कि अर्को बनाउनुपर्छ, के हो?
यो गठबन्धनले निरन्तरता पाउनुपर्छ। किन निरन्तर? यो देशमा राजनीतिक अस्थिरता, देशको आर्थिक विकास, समृद्धि, सुशासन, सामाजिक न्याय सबै कुरामा असर पर्यो। मन्त्रीहरू 3 महिना 4 महिना हुने, प्रधानमन्त्री 1 वर्ष 1.5 वर्ष हुने, अनि तुरुन्तै चाहिँ सत्ता समीकरण फेरिने, अनि मन्त्री हुनेहरूले त त्यहाँ गएर फुलको माला लगाउने र उद्घाटन दुई चारवटा गर्ने, अनि यतापट्टि चाहिँ दुई चारवटा खादा ओर्दैमा उसको चाहिँ समय अवधि सकिन्छ। अब यस्तो किसिमको चाहिँ प्रकृतिले देशको विकासमा ठुलो असर परेको छ। त्यसकारण कुनै पनि प्रधानमन्त्रीले कमसेकम 5 वर्ष चाहिँ चलाउन पाउनुपर्छ भन्ने मान्यता राख्दछु।
तपाईँले स्थिरताको कुरा गर्नुभयो, देश विकासको कुरा गर्नुभयो, एउटा विरासत बोकेको पार्टी अझ अहिलेको परिस्थिति हेर्ने हो भने तपाईँ जसपा नेपालको कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो। यस्तो बेलामा पार्टी फुटाएर यो देशमा स्थिरता हुन्छ भन्यो भने जनताले पत्याउँछन्?
होइन, यो त तपाईँहरू सबैलाई थाहा छ, सबैभन्दा विदेश भ्रमणको प्रिय नेता भनेर उहाँको नाम सधैँ आइरहेकै हुन्छ। मलाई लाग्छ उहाँसँगको सहकार्य भएदेखि म लामो समय चाहिँ सह अध्यक्षको रूपमा कार्यरत भएँ। त्यसकारण मलाई लाग्छ म 100 चोटि होइन, 100 चोटिभन्दा बढी कार्यवाहक अध्यक्ष भएँ होला। किन भन्दाखेरि अब उहाँ जहिले जहिले विदेशमा हुन्छ त अब कार्यवाहक अध्यक्षको भूमिका त मैले खेल्नै पर्यो। यस्तो हो।
अब चुनाव जितेर 12 सिट सहितको पार्टी बन्नु भएको थियो, विभाजित भएर 7 जना सांसद तपाईँहरूतर्फ लाग्नुभयो, 5 जना सांसद उपेन्द्र यादवसँग हुनुहुन्छ भने यसरी पार्टी विभाजन गर्दै जाने हो भने अहिलेको यो संसदीय प्रणाली कस्तो बन्ने हो अनि तपाईँ हामीले चाहेको जस्तो स्थिरता चाहिँ कसरी बन्छ भन्ने प्रश्नको जवाफ त तपाईँहरूले दिनुपर्छ होला नि त राजनीतिक नेतृत्वको रूपमा।
हो, एकदम दिनुपर्छ। अहिले हाम्रो पार्टीको मेजर एजेन्डा यो हामीले अहिले घोषणापत्र पनि तयार गरेका छौँ, विधान तयार गरेका छौँ, नियमावली तयार गरेका छौँ। हाम्रो मुख्य चाहिँ एजेन्डामै राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी, सबै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नाले हामीले चाहिँ अब नेपालमा जस्तो 761वटा चाहिँ सरकार छन्, 761वटा सरकार छन्। अब त्यसमध्ये अब 753वटामा अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्तो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, त्यसरी नै तपाईँको यो महानगरपालिका सबै ठाउँमा के छ, प्रत्यक्ष निर्वाचित यो कार्यकारी प्रमुख छ। अब त्यस्तो हो भने सङ्घमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरौँ, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कुरा गरौँ। त्यसो गर्यो भने अब 761मा सबै सरकार प्रत्यक्ष निर्वाचित हुन्छ र त्यसले राजनीतिक स्थिरता दिन्छ र बरु संसदलाई चाहिँ पूर्ण समानुपातिक बनाऊ र देशको सबै उत्पीडित वर्ग, क्षेत्र, लिङ्गका मानिसहरू सबैले चाहिँ संसदमा प्रतिनिधित्व गर्न पाउन्। त्यस्तो भयो भने चाहिँ तपाईँको राजनीतिक स्थिरता पनि हुन्छ र जनताको प्रत्यक्ष लोकतन्त्र पनि स्थापित हुन्छ। त्यसकारण एउटा प्रत्यक्ष लोकतन्त्रको प्रणालीले चाहिँ 5 वर्षको ग्यारेन्टी पनि हुन्छ। त्यसैले अहिले हामीले चाहिँ बनाएको घोषणापत्रमा कष्टका साथ नै यो विचारधारालाई अगाडि सारेका छौँ।
तर समानुपातिक समावेशीको हिमायती भनेको दलबाट विभाजन भएपछि तपाईँहरू जसरी यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ लक्ष्य अथवा त्यो खालको योजना बनाइरहनु भएको छ नि, त्यो कतै विरोधाभासी चाहिँ भएन?
भएन। किन भन्दाखेरि हामीले यो विचारधाराले अब चाहिँ राजनीतिक स्थिरताको लागि यो जुन खालको एउटा जनतामा गलत सन्देश गइरहेको छ, गलत सन्देश नजाओस् भन्ने कुरामा हामीले जोड दिनुपर्छ। त्यो भनेको के त भन्दाखेरि अब सङ्घमा सरकार बदलिन्छ अनि 7वटा प्रदेशको सरकार पनि बिना कुनै कमजोरी बदलिन्छन्, मुख्यमन्त्रीहरूको कुनै गल्ती भइरहेका हुँदैन, तर सरकार त बदलेको बदलेकै स्थिति हुने भयो। अब त्यसो स्थितिले देशमा चाहिँ कस्तो सन्देश जान्छ? यदि यही ढङ्गले चाहिँ सरकार परिवर्तन भन्दै जाने हो भने त कम्तीमा पनि तपाईँको 5 वर्षमा 10 पटक सरकार परिवर्तन हुने भयो नि त। तल चाहिँ मुख्यमन्त्रीहरू 10 जना हुने भयो। अनि यो तरिकाले चाहिँ राज्य चलाउन चाहिँ सकिँदैन। यो चाहिँ के भन्दाखेरि सङ्घीयतालाई बदनाम गर्न चाहिँ खोज्नेहरूको लागि चाहिँ झन् टेवा मिल्ने भयो। त्यसकारण चाहिँ हामीले सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्याय सहितको समाजवादी राज्य व्यवस्था स्थापना गर्न चाहेका छौँ भने त्यो विचारधारालाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्न सक्नु पर्यो नि।
हजुर, अब श्रेष्ठज्यू, यो विषयपछि अब तपाईँहरूले हिजो निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिनुभएको छ, आवश्यक प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्था छ। तपाईँहरूको पार्टी चाहिँ कुन कानुन अनुसार दर्ता हुन सक्छ?
हाम्रो अहिले चाहिँ यो राजनीतिक दल सम्बन्धी नियमावली 2078 को चाहिँ नियम 2 अनुसार दर्ता हुन्छ। त्यो भनेको के त भन्दाखेरि 2078 सालमा एउटा अध्यादेश आएको थियो। त्यो 6 महिनापछि त्यो चाहिँ अध्यादेश चाहिँ म्याद सकियो होइन, र त्यो अध्यादेश चाहिँ संसदद्वारा प्रतिस्थापन हुनुपर्थ्यो। अब संसदद्वारा प्रतिस्थापन भएन। संसदद्वारा प्रतिस्थापन नभइसकेपछि भ्याक्युमको अवस्थामा रहन गयो। अब त्यस्तो स्थितिमा नेपालका र अन्तर्राष्ट्रिय नजिरहरूले के भन्छ त भन्दाखेरि त्यति बेला चाहिँ कुनै नियमावली बनेको छ भने त्यो नियमावली पनि कानुन सरह मान्यता हुन्छ यदि त्यो राजपत्रमा प्रकाशित भएको छ भने। अर्थात् नेपालमा 2078 साल भाद्र 3 गते चाहिँ निर्वाचनसँग सम्बन्धित यो दल विभाजनसँग सम्बन्धित नियमावली बनेको छ र त्यो नियमावली चाहिँ भाद्र 3 गते प्रकाशित भयो र त्यसै कारण त्यो कानुन सरह नै छ। त्यो कानुन सरह नै मान्यता प्राप्त भइसकेपछि हाम्रो यो दल विभाजन यसमाथि टेकियो। अर्को चाहिँ कानुनको व्याख्या सम्बन्धी छ, एउटा चाहिँ 2010 सालको ऐन छ। त्यो कानुन व्याख्या ऐनले के भन्छ त भन्दाखेरि यो चाहिँ त्यसको दफा 5 मा पनि कुनै पनि मूल कानुन वा अध्यादेश वा त्यस्तै सरहको चाहिँ कानुनहरू चाहिँ खारेज भयो वा त्यो गरेन, तर त्यसको आधारमा बनेको नियमावली छ भने होइन, त्यो नियमावलीले पनि कानुन सरह मान्यता पाएको हुन्छ र कानुनको व्याख्याको यो कुरालाई प्रयोग गरेर।
यो त तपाईँहरूले दिनुभएको दलिल हो। निर्वाचन आयोगले तपाईँहरूले नै गरेको दाबी अनुसारको तपाईँहरूको पार्टीलाई वैधानिकता दिन्छ भन्ने ग्यारेन्टी चाहिँ के हुन्छ?
यही कारणले गर्दा ग्यारेन्टी छ। किन ग्यारेन्टी छ भने अदालत, सर्वोच्च अदालतले पनि निजामती कर्मचारीहरूको सन्दर्भमा गरिएको एउटा निर्णय पनि नजिरको रूपमा छ। त्यसरी नै सशस्त्र प्रहरीहरूको सम्बन्धमा अध्यादेश चाहिँ त्यति बेला जारी हुन सकेन, पछि त्यो नियमावलीकै आधारमा त्यसले मान्यता पाएर अहिलेसम्म छ। भनेपछि यो नेपालको राजनीतिक इतिहासको मात्रै कुरा होइन, नेपालको विधिको शासन पद्धति सबै हिसाबले यो नजिरबाट काम गर्छ।
तपाईँहरूसँग केन्द्रीय समिति र संसदीय दलभित्र चाहिँ कति प्रतिशत बहुमत छ भन्ने दाबी हो?
अब संसदीय दलभित्र त अब प्रतिनिधि सभाको कुरा गर्ने हो भने त हामीसँग 12मा 7 छ होइन। अब यता सङ्घीय संसदको एज ए होलमा कुरा गर्दाखेरि 45% हामीसँग छ, यद्यपि त्यो कानुनमा 20%को मात्रै कुरा छ होइन। अब यतापट्टि अब हाम्रो चाहिँ एकमात्र चाहिँ मेयर, महानगरपालिकाको मेयर वीरगञ्ज महानगरपालिकाको पनि हामीसँग छ। त्यसरी नै अब प्रदेश सभाभित्रका चाहिँ सांसद, प्रदेशका सांसदहरूमा पनि आधाआधी छौँ हामी टोटलमा। यतापट्टि अब चाहिँ यो केन्द्रीय समितिमा हामीले भेला चाहिँ अब डाक्दैछौँ, छिट्टै चाहिँ यो भेला हुन्छ। त्यो भेलाले को कता हो भन्ने कुराको चाहिँ निर्क्यौल हुन्छ। हामीलाई विश्वास छ 50% भन्दा बढी हाम्रो तिर हुनेछ सेन्ट्रल कमिटीका।
हिजो सार्वजनिक भएको विवरण हेर्दा त तपाईँहरूको पक्षमा 31 जना मात्र सदस्यहरू हुनुहुन्छ भन्ने देखिन्छ, त्यो आधारमा बहुमत पुर्याउन सक्नुहुन्छ?
आयोगमा दर्ता प्रयोजनका लागि मात्रै दिएको हो, दर्ता प्रयोजनको लागि हो। अब हाम्रो चाहिँ सेन्ट्रल कमिटी अब जो चाहिँ 405 को भनिएको छ, तर त्यति सङ्ख्या छैन, किन बिचमा चाहिँ अब हामीले दोहोरो चाहिँ भएका जिम्मेवारी भएकाहरूलाई मुक्त गरेका छौँ। जस्तो अब तपाईँको 1 नम्बर प्रदेश भन्यो, अब त्यहाँको अध्यक्ष पार्टीको केन्द्रीय सदस्य छ भने दुईमध्ये एक रोज्न लगाएका छौँ। त्यसरी रोज्दाखेरि उहाँले प्रदेश रोज्नुभयो, केन्द्र त अब बाट राजीनामा गर्नु। एवं रूपले अरू ठाउँमा पनि यस्तै भएको छ। त्यस्तो सबै घटाउँदाखेरि अहिले हाम्रो केन्द्रीय सदस्यहरूको सङ्ख्या झन्डै 350को हाराहारीमा छ। 350को हाराहारीमा भएकोमा आधाभन्दा बढी हाम्रो स्थितिमा हाम्रो यो विचारधारासँग सम्बन्धित भएर।
राजेन्द्र श्रेष्ठज्यू, अन्तिममा यो पार्टी विभाजन गरेर गल्ती गरिएछ, बर्बादै गरिएछ भन्ने महसुस गर्ने दिन चाहिँ पटक्कै आउँदैन भन्ने लागेको छ कि छैन तपाईँहरूलाई?
मलाई त्यो पटक्कै लाग्दैन। धेरै कुराको सोची विचारी मैले अघि भने नि, वैचारिक रूपमा पनि अब कतिपय कुराहरू जस्तो नीति सिद्धान्त विचारको कुरा हुन्छ। हाम्रो पार्टीको विधानले र हाम्रो पार्टीको घोषणापत्रले के भन्न भन्दाखेरि हाम्रो सैद्धान्तिक अवधारणामा सङ्घीय समाजवाद अर्थात् सङ्घीय शासन प्रणालीको समाजवादी व्यवस्था स्थापना गर्ने भएकोले हामी समाजवाद भन्छ। तर उहाँले पटक पटक चाहिँ योभन्दा फरक सामाजिक लोकतन्त्र भनेर भाषण गर्न थाल्नुहुन्छ। विधान र घोषणापत्र एकातिर, अब भाषण अर्कोतिर हुन्छ। भनेपछि उहाँले वैचारिक प्रतिबद्धतामा पनि उहाँ कमजोर देखियो। त्यसैले हामीले लोकतान्त्रिक अकेन्द्रीकरण, नन सेन्ट्रलाइजेसनको पोलिसी लिएर गएका छौँ सङ्गठनात्मक सिद्धान्त। तर त्यसको अर्थ के र भन्दा अकेन्द्रीकरण भन्नुको मतलब चाहिँ एउटा नेता वा एउटा समितिमा सम्पूर्ण अधिकार केन्द्रबिन्दु बनाउने होइन। तर उहाँले विधान अधिवेशनको बेला पनि सकेसम्म अधिकार चाहिँ आफूमा केन्द्रित गर्न खोजेको। कोही पनि लोकप्रिय हुन चाहने नेताले अधिकार चाहिँ बाँडफाँड गर्छ र आफू चाहिँ लोकप्रिय होस् भन्नको लागि अरूलाई जिम्मेवारी दिएर अगाडि बढ्छ। उहाँ चाहिँ सम्पूर्ण अधिकार आफ्नै चाहिँ पल्टामा केन्द्रित गर्न खोज्ने सिद्धान्त लोकतान्त्रिक अकेन्द्रीकरण र काम चाहिँ केन्द्रीकरणको चाहिँ प्रवृत्तिमा जानु।
हजुर, राजेन्द्र श्रेष्ठज्यू, आजका लागि निर्धारित समय सकिएका कारण तपाईँसँगको कुराकानीलाई चाहिँ बिट मार्नुपर्ने बेला भएको छ। आज हामीलाई समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवगठित जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। उहाँसँग पार्टी विभाजनको कारण र अब यो पार्टी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। जनता समाजवादी पार्टी जसपामा चाहिँ जसपा नेपालका 7 जना सांसद सहित रहेको र अशोक राई नेतृत्वमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा हिजो निवेदन दर्ता गरिएको छ। तर त्यो पार्टी चाहिँ कुन कानुन अनुसार चाहिँ दर्ता हुने हो भन्ने एक खालको अन्यल पनि देखिएको छ। निर्वाचन आयोगले त्यो कुराको निरूपण गर्नुपर्ने देखिएको छ। जसपाका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले भने नियमावलीका आधारमा गर्न सकिन्छ, राजनीतिक दल सम्बन्धी नियमावलीको आधारमा भन्ने चाहिँ तर्क गर्नुभएको छ। राजनीतिक दल सम्बन्धी जुन अध्यादेश आएको थियो त्यो अध्यादेश निष्क्रिय अवस्थामा रहेका कारण चाहिँ नयाँ दल दर्ता कसरी हुन्छ भन्ने एक खालको चासो र आशंका पनि देखिएको छ। हवस् त श्रोता, कार्यक्रमका लागि सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।